हामीले राम्रो मान्छेलाई छान्न सकेन भने भोलि दुःख पाउँछ कसले? हामीले नै पाउने हो। त्यो भएर चाहिँ यसपालिको फागुन 21 को चुनावमा चाहिँ तपाईँहरू सबैले चाहिँ राम्रो मान्छेलाई जसले चाहिँ गर्छ जस्तो लाग्छ होइन, यो पार्टीकोले चाहिँ राम्रो, यो पार्टीकोलाई चाहिँ भोट दियो भने चाहिँ राम्रो हुन्छ होला है, राम्रो गर्छ होला भनेर चाहिँ तपाईँहरूले चाहिँ भोट हाल्नु है। यसपालि चाहिँ एकदम जोसँग राम्रो भिजन छ, देशको लागि केही गर्छ भन्ने खाले हुन्छ नि त, त्यस्तो नेताहरूलाई चाहिँ तपाईँहरूले चाहिँ छानेर हेरेर चाहिँ बुझेर चाहिँ भोट हाल्नु होला। हेलो गाइज होइन, welcome to my vlog है। म चाहिँ फेरि न्यू भ्लगमा, नयाँ भ्लगमा आइसकेँ होइन। हामी चाहिँ खुर्कोटभन्दा अलि वरतिर यो बाटो हाम्रो डेस्टिनेसन छ, त्यतातिर पुग्ने पुग्ने बेला भइसकेको छ। लगभग धेरै टाढो छैन। अब यही भ्लगमा लगभग हामी पुगिन्छ होला त्यो ठाउँमा होइन। यहाँ चाहिँ वातावरण हेर्न, यो भ्यू, यो रुख हरियाली होइन, यो सबै कुरा चाहिँ एकदम हुन्छ नि त, देख्दाखेरि आनन्द आउने छ क्या। भिडियोमा चाहिँ कस्तो आइरहेछ मलाई थाहा भएन, तर हेर्दै कस्तो हुन्छ नि त, मलाई चाहिँ पुरै आनन्द लागिरहेछ क्या। भ्यू हेरेर यहाँ मान्छेहरूले कसरी मजा छ भने ढुङ्गा यत्रो अडाएर हेर्न सब गराएर निकाल्न नसकेर त्यहीँनिर गराउनु पर्ने पनि बाटो बनाएर यस्तो ठाउँमा होइन, भिड पहिरो लाग्ने ठाउँमा, अप्ठ्यारो हुने ठाउँमा बाटो बनाउने मान्छेलाई चाहिँ होइन मान्छु। जापान सरकारले जापान सरकारसँग चाहिँ मिलेर यो बाटो बनायो क्या अरे, नेपाल सरकार र जापान सरकार मिलेर सहयोगमा म्याक्सिमम् चाहिँ जापानले सपोर्ट गरे हो जस्तो लागेको छ होइन। अब यही बाटो बनाउनु चाहिँ नेपालकै ठेकेदारहरूलाई दिने हो भने त खत्तम पार्थ्यो होला, कतिचोटि पहिरो जान्थ्यो, कति त्यसै भएर बदनाम भएको हो त। बाहिर देशकोलाई दियो भने, बाहिर देशको कम्पनीहरूले गऱ्यो भने चाहिँ त्यही कामलाई राम्रो पनि गर्ने, छिटो पनि गर्ने, सबै कुरा गर्ने। तर त्यही काम चाहिँ हाम्रो नेपालीहरूलाई दियो भने डामाडोल भद्रगोल बनाउने काम चाहिँ यो नेपालीहरूकै हो क्या। नेपालीहरूलाई यो सकिँदैन बाबा, सकिँदैन। जति जे जे गराए पनि हुन्छ नि त, उपद्रो उपद्रो, उल्टो उल्टो, अन्ठा अन्ठा काम गर्नु चाहिँ राम्रो काम गर्नेहरू पनि छन् होइन। तर नेपालमा चाहिँ राम्रो भन्दा नि खाने प्रवृत्ति धेरै चल्यो क्या। त्यही भएर चाहिँ यसपालिको फागुन 21 गतेको चुनावमा चाहिँ तपाईँहरूले चाहिँ मान्छे राम्रो हेरेर होइन, आफ्नो नातेदार भन्दा नि राम्रो मान्छे कसले चाहिँ राम्रो गर्छ, भ्रष्टाचार अलि विरुद्ध गर्छ, अनि हामी यो भएन त्यो भएन भन्छ, हामी चाहिँ नेता छान्नै सक्दैनौँ क्या। अनि राम्रो नेता छान्न नसकेपछि अनि हुने त्यही हो क्या। अनि भोलि गएर पछि दुःख पाउँछ होइन। जेनजीहरूले गरेको आन्दोलन, त्यत्रा जेनजीहरू मरेका, त्यत्रा मान्छेहरू मरे होइन, विभिन्न कुरा आयो, भाद्र 23 र 24 गतेको कुराहरू छ नि त, त्यत्रो भयो। त्यो कुराहरूलाई चाहिँ हामीले बिर्सिनु हुन्न है। यसपालिको भोट चाहिँ राम्रो मान्छेलाई जसले चाहिँ गर्छ जस्तो लाग्छ होइन। हुन त फेरि मान्छे सत्तामा पुगेपछि बिग्रिन्छ पनि, तर यो मान्छे गयो भने चाहिँ बिग्रिँदैन होला, यो पार्टीकोले चाहिँ राम्रो, यो पार्टीकोलाई चाहिँ भोट दियो भने चाहिँ राम्रो हुन्छ होला है, राम्रो गर्छ होला भन्ने है भनेर चाहिँ तपाईँहरूले चाहिँ भोट हाल्नु है। यसपालि चाहिँ एकदम जेनजीको मागहरूलाई चाहिँ होइन पुरा गर्ने खालको, यो अहिलेको भ्रष्टाचारदेखि लिएर विभिन्न कुराहरू छ नि त, देशमा अस्थिरता भएको कुरादेखि लिएर सबै कुराहरूलाई चाहिँ समेटेर चाहिँ राम्रो गर्ने, जुन चाहिँ अब यो गलत यो नियम कानुनहरू बनाएको छ नि त, त्यसलाई सच्याउने खाले चाहिँ पार्टीलाई, नेताहरूलाई चाहिँ पठाउनु होला आफ्नो ठाउँको होइन, आफ्नो उसको। हामीले पुरानो पार्टी यसैलाई सपोर्ट गरेको भनेर चाहिँ त्यसमा मात्र चाहिँ अडिग भएर नबस्नु होला है। भोलि दुःख पाउने हामीले नै हो क्या, हामी जनताले नै। हामीले राम्रो मान्छेलाई छान्न सकेन भने भोलि दुःख पाउँछ कसले? हामीले नै पाउने हो। त्यो भएर चाहिँ यसपालिको फागुन 21 को चुनावमा चाहिँ तपाईँहरू सबैले चाहिँ अहिलेको परिस्थितिमा चाहिँ उत्तम नेता चाहिँ को हुन्छ, कसले चाहिँ तपाईँहरूलाई राम्रो गर्छ भन्ने कुरा चाहिँ एकदम चिनेर बुझेर गर्नु होला है। म यो पार्टीलाई दिनुहोस्, त्यो पार्टीलाई दिनुहोस् भनेर भन्दिनँ कि, किनकि म एउटा पक्ष के थाहा भोलि गएर मैले एउटा पार्टी भनिदिउँला अरे, भोलि त्यो पार्टीले गएर नराम्रो गरिदियो भने होइन, यसले त खुब यस्तो भन्थ्यो, अहिले आएर यो त यस्तो रहेछ पार्टी, यस्तो रहेछ उस्तो रहेछ भनेर होइन मान्छेलाई आरोप लगाउने कुरा हुन्छ होइन। हामीले चुनेको, हामीले राम्रो भनेको पनि नराम्रो हुनसक्छ, हामीले नराम्रो भनेको नै राम्रो बनाएर आउनु पनि सक्छ होइन, त्यसको ठेगान छैन। तर सकभर यसपालि चाहिँ म धेरै चाहिँ भन्दिनँ होइन यो त्यो भनेर। अब अलि नयाँलाई चाहिँ होइन, अलि युवाहरूलाई जोसँग जोस जागर छ, अलि बुढाखाडा होइन, मर्न लागेको 70-80 वर्षको बुढाहरूलाई छोडेर अलिकति युवा जोसँग राम्रो भिजन छ, देशको लागि केही गर्छ भन्ने खाले हुन्छ नि त, त्यस्तो नेताहरूलाई चाहिँ तपाईँहरूले चाहिँ छानेर हेरेर चाहिँ बुझेर चाहिँ भोट हाल्नु होला भन्न चाहन्छु म। अब यस्ता छ है भोटको कुराहरू, चुनावको कुराहरू यस्तै यस्तै छन्। अब धेरै कुरा यसो नगरौँ होइन, नेता बन्न नखोजौँ। अब हामी हाम्रो लक्ष्यतिर चाहिँ लगभग लम्किँदैछौँ, लगभग पुग्ने बेला पनि भइसकेको छ हामीलाई, धेरै बेर लाग्दैन, अब लगभग 5 मिनटको बाटो छ होला लगभग पुग्नलाई।